नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारस शाहलाई एक्कासी के भयो, अस्पतालमै चल्यो रुवाबासे। सुनसरी घटनाको विरोधमा आमरण अनसन। प्रतिनिधि सभा बैठक साउन 19 गतेसम्म स्थगित। 5 लाख घुस प्रकरण संशोधनका उपाध्यक्ष चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भक्तपुर अस्पतालमा तोडफोड कसले गर्यो, यसबारे सब जानकारी। रासोपा सांसद पाठकको प्रश्न, हाम्रो घर दैलोमा सरकार कहिले आउँछ? सम्पत्ति छानबिन आयोग विरुद्धको रिट लिखित जवाब पेश भएपछि सुनाइएको अर्को पेशी तोक्न आदेश। इभी चालक छुट्टै ट्रायल लिने व्यवस्था गर्न प्रस्ताव। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीद्वारा समिति गठन। जनकपुरमा कर्फ्यू लाग्यो, कारण यस्तो छ। दरबार हत्या घटनाबारे भर्खरै आयो ठुलो खबर। 23 वर्षीय पूजाको मृत्युबारे प्रहरी के भन्छ, यसबारे सब जानकारी। र जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनाको विरोधमा राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादव बिहिबारदेखि काठमाडौँमा आमरण अनसनमा बसेका छन्। यसअघि सरकारलाई दिएको 24 घन्टे अल्टिमेटमभित्र कुनै ठोस पहल नभएको भन्दै यादवले आमरण अनसन सुरु गरेको राष्ट्रिय एकता दलले जनाएको छ। अनसन स्थलमा सुनसरी घटनामा ज्यान गुमाएका युवाको तस्बिर राखिएको थियो भने घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई न्याय दिलाउनु पर्ने माग गरिएको थियो। सहभागीहरूले सरकारले घटनालाई सामान्य रूपमा लिन खोजेको आरोप लगाउँदै घटनाको छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाहीको माग गरेको छ। अनसन सुरु गर्दै अध्यक्ष विनय यादवले सरकारले आफ्ना मागहरूलाई व्यवस्था गरेको आरोप लगाउँदै न्याय प्राप्त नभएसम्म आन्दोलन नरोकिने बताएका छन्। उनले सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकार गम्भीर हुनुपर्ने धारणा व्यक्त गरेका छन्। राष्ट्रिय एकता दलले सरकार समक्ष राखेको मागहरूमा मृतकलाई शहीद घोषणा, घाइतेलाई उपचार लगायतका माग रहेका छन्। यी मागहरू पूरा गराउन अध्यक्ष यादवले अनसन सुरु गरेका हुन्। त्यस्तै दर्शकबिन, दुई समुदाय बीचको तनाव बढेपछि धनुषाको जनकपुर धाम स्थित सहरी विकास क्षेत्रमा कर्फ्यू आदेश जारी भएको छ। प्रमुख जिल्ला प्रेम प्रसाद लुइटेलले बिहिबार दिउँसो 3:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी भएको जानकारी दिएका हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम जनकपुर स्थित सहरी क्षेत्रमा कर्फ्यू आदेश जारी भएको हो। कर्फ्यू आदेश जारी भएको क्षेत्रमा कसैले आवाजावत गर्न, भेला हुन, जुलुस प्रदर्शन, सभा र घेराउ गर्न नपाउने प्रजिअ लुइटेलले एक जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आदेश विपरीत कोही कसैबाट उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम हुने सूचनामा उल्लेख गरिएको छ। यसैगरी सिराहाको गोलबजार आसपासका क्षेत्रमा पनि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। जिल्लाको पछिल्लो सुरक्षा स्थितिको विश्लेषणका आधारमा आन्दोलन तथा हुलदङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएपछि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार कर्फ्यू लगाइएको हो। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिल वस्तुको शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष होम प्रकाश चौधरी कुर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकामा जागिर लगाइदिने बहानामा 5 लाख रुपियाँ घुस लिएको पाइएको जिकिरसहित आयोगले चौधरी र सोही कार्यमा संलग्न तत्कालीन एमआइएस अपरेटर सुरेश कहार विरुद्ध विशेष अदालत काठमाडौँमा बिहिबार आरोपपत्र दायर गरेको हो। आर्थिक वर्ष 79/80 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गतको न्यायिक असमानता विरुद्ध उपाध्यक्ष कार्यक्रम सञ्चालनका लागि निकालिएको पेशगी रकम घुसका रूपमा प्रयोग भएको पाइएको अख्तियारको भनाइरहेको छ। कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी पाएका तत्कालीन एमआइएस अपरेटर सुरेश कहारले 6 लाख रुपियाँ पेशकी लिएका थिए। उक्त रकम खातामा आउन साथ उनले 5 लाख रुपियाँ उपाध्यक्ष चौधरीको ब्याङ्क खातामा जम्मा गरिदिएको अनुसन्धानबाट खुलेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्यक्रमका लागि पेशकी लिए पनि कुनै काम नगरी आपसमा मिलेमतो गरी घुस रिस्वतका रूपमा उक्त रकम लेनदेन गरेको देखिएको आयोगले जिकिर गरेको छ। चौधरीको ब्याङ्क खातामा जम्मा भएको उक्त 5 लाख रुपियाँ कहारले कार्यालय सहयोगीको नाममा चेक काटी जम्मा गरेको भेटिएको थियो। अख्तियारले दुवै प्रतिवादीलाई झनै 5 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र बिगो बमोजिम जरिमानाको माग दाबी गरेको छ। साथै घुस बापत लिएको 5 लाख रुपियाँ जफत गर्न समेत आयोगले माग गरेको छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलन लघुवित्त पीडितसँग वार्ता गर्न समिति गठन गरेका छन्। बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै उनले अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा पार्टी वार्ता टोली गठन गरेका हुन्। उनले समितिलाई आजै पीडितहरूसँग वार्ता सुरु गर्न निर्देशन दिइसकेका छन्। समितिका सदस्यहरूमा कानुन मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेल रहेका छन्। वार्ता समितिको सदस्य सचिवमा अर्थ मन्त्रालयका उपसचिव बोलराज आचार्य रहेका छन्। समितिको पहिलो बैठक अहिले केही बेरमा अर्थ मन्त्रालयमा बस्दैछ। सो बैठकले आन्दोलनरत लघुवित्त पीडितहरूसँग आजै वार्ता सुरु गर्नेछन्। त्यस्तै दर्शकबिन, भक्तपुर अस्पतालमा सघन उपचार कक्ष आइसियुमा बिरामीले भर्ना नपाएको भन्दै आफन्तले तोडफोड गरेका छन्। अस्पतालमा बिरामीलाई भर्ना गर्न दबाब दिँदै बुधबार बेलुकी आफन्तले तोडफोड गरेको अस्पतालले जनाएको छ। अस्पतालका नियमित निर्देशक डाक्टर त्रिभुवन चन्द झाले भर्नाको लागि दबाब दिँदै 20 देखि 25 जनाको समूहले कार्यरत चिकित्सक, आइसियु र इमर्जेन्सीमा काम गर्ने कर्मचारीलाई झुक्क्याइएको जानकारी दिए। डाक्टर झाले भने, 82 वर्षीय ज्येष्ठ नागरिक महिलालाई दम भएर बिहान डिस्चार्ज गरेका थियौँ। बेलुकी आफन्त आएर भर्ना गर्न दबाब दिनुभयो। हामीसँग पर्याप्त जनशक्ति पनि छैन, बेड सङ्ख्या कम छ, आइसियुमा भर्ना गर्नुपर्छ भन्दै आउनुभएको थियो। उनले बिरामीका आफन्तहरूले हातमा फर्सेफले हानेको र आइसियुका औषधिको बोतल फुटालेको बताएका छन्। त्यस्तै दर्शकबिन, लागु औषध कारोबारमा संलग्न गराउने उद्देश्यले दोस्रो विवाह गरी श्रीमती मार्फत धन्दा चलाउँदै आएका फरार प्रतिवादी कृष्ण यादव पुनः पक्राउ परेका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 4 ठेगाना भएका 34 वर्षीय कृष्ण यादवलाई लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले साउन 10 गते सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 2 बाट पक्राउ गरेको हो। यादवले दोस्रो श्रीमतीका रूपमा सबिना अधिकारीलाई विवाह गरी लोकसेवा तयारीका लागि काठमाडौँमा कोठा खोजी कक्षामा भर्ना गरिदिएका थिए। उनले सप्तरीबाट काठमाडौँ पठाइएको लागु औषध बुझेर डेरामा सञ्चय गरी बिक्री गर्ने श्रीमतीलाई लगाउने गरेका थिए। लागु औषध नियन्त्रण ब्युरोको टोलीले 2082 असार 12 गते सबिना अधिकारीलाई खैरो हेरोइनसहित पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले 2082 असार 24 गते कृष्ण यादवलाई सप्तरीबाट पक्राउ गरी ब्युरोमा ल्याएको थियो, तर उनी जेनजी आन्दोलनको क्रममा हिरासतबाटै फरार भएका थिए। त्यसपछि भारतको लौकीमा बसेर उनले काठमाडौँसम्म आलु र प्याजको बोराभित्र लुकाएर लागु औषध सप्लाई गर्दै आएका थिए। ब्युरोमा दर्ता भएको मुद्दा अनुसार 2082 असार 12 गते सबिना अधिकारी खैरो हेरोइन 111 ग्राम 240 मिलिग्रामसहित पक्राउ परेकी थिइन्। यस्तै 2082 असार 27 गते सप्तरीबाट आलु र प्याजको बोराभित्र लुकाएर काठमाडौँ पठाइएको 300 ग्राम खैरो हेरोइनसहित मनिष श्रेष्ठ समेत 3 जना पक्राउ परेका थिए। उक्त खैरो हेरोइन कृष्ण यादवले नै पठाएको अनुसन्धानबाट खुलेको थियो। हिरासतबाट फरार भएकी यादवकी श्रीमती सबिना अधिकारीलाई 2082 फागुन 27 गते लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय थानकोटले 88 ग्राम खैरो हेरोइनसहित पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठक यही साउन 19 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले साउन 19 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित बैठक स्थगित गरेका हुन्। बिहिबार 15 दिनपछि बैठक बसेको थियो, फेरि 5 दिनसम्म बैठक स्थगित गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।